So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला। यो भिडियो चाहिँ not wasting our mental एनर्जीको बारेमा हो है। मतलब हुन्छ नि, यो भिडियो चाहिँ, यो भिडियोको आइडिया चाहिँ फ्रेस हो है, भर्खर सोचेको हो मैले। अनि त्यही भएर यो भिडियोमा चाहिँ अलि अलि राम्रो डिपमा जान सक्छु होला क्या, किनकि अरू भिडियोहरूमा होइन मैले टाइटलहरू टपिकहरू लेखिरहेको हुन्छु नोटमा, तर पछि गएर भन्ने बेला कति पोइन्टहरू मिस आउट गर्छु क्या। तर होपफुली यो भिडियोमा चाहिँ हुँदैन त्यस्तो, किनकि भर्खर फ्रेस आइडिया छ यो होइन, ठ्याक्कै दिमागमा छ क्या कन्सेप्ट। मतलब हुन्छ नि, not wasting mental energy भन्दाखेरि के भन्दाखेरि हुन्छ नि, प्रायः जस्तो हामीलाई कतिलाई थाहा छैन है, तिम्रो फिजिकल एनर्जी जस्तो होइन तिम्रो मेन्टल एनर्जी नै हुन्छ क्या। मतलब हुन्छ नि, तिमीले दिनभरिमा कति कुराहरू बर्दाश्त गर्ने क्या, त्यो क्षमता क्या मेन्टल्ली क्या, त्यो खालको हुन्छ क्या। मेन्टल एनर्जी भने चाहिँ त्यो हो क्या। मतलब हुन्छ नि, फिजिकल एनर्जीमा सबैले ध्यान दिन्छ, तर मेन्टल एनर्जीमा कसले पनि ध्यान दिँदैन क्या। हुन्छ नि, कति कुराहरू दिमागले ह्यान्डल गर्न सक्छ त्यो कुराहरू क्या। अनि यो मेन्टल एनर्जी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। मतलब हुन्छ नि, म पनि आफै पनि एकदम नराम्रो छु क्या यसमा, आफ्नो मेन्टल एनर्जीलाई पुरै नराम्रो कुरामा मात्रै हाल्छु क्या। मतलब हुन्छ नि, तिमी त्यो सानसानो कुराले डिस्ट्र्याक्ट भयो भने होइन, यसले के गर्छ भन्दाखेरि तिम्रो मेन्टल एनर्जी ड्रेन गर्छ है। मतलब एनर्जी जति तिम्रो दिमागको सबै अरू ठाउँमा अन्नेसेसरी कुराहरूमा जान्छ क्या, अनि यसले अभियसली फाइदा गर्दैन। र त्यही खालको कुरा, त्यही खालको कन्सेप्टको वरिपरि घुम्छौँ क्या हामी यो भिडियोमा है। किनकि मैले भने जस्तो है, अहिले त सबैजना कोही प्रायः जस्तो कोही पनि यो कुराको अवेर छैन है, यो मेन्टल एनर्जी भन्ने नि हुन्छ कुरा भन्ने खालको छ क्या। अनि मलाई पनि त्यति कन्सियस थिएन है, म नि त्यस्तो उयो होइन, तर आजकल चाहिँ म अलिक कन्सियस छु यो कुराको क्या। अनि त्यही हुन्छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ अहिलेको हुन्छ नि पिओभीबाट हेर्नु पर्दाखेरि क्या। अहिले यसो सोच्ने हो भने क्या, मतलब तिमी जति त्यो मेन्टल एनर्जी वेस्ट गर्यौ त्यति नै तिमीलाई बेफाइदा हुने हो क्या। चाहिने कुरामा मात्रै फोकस गर्ने हो क्या, त्यो नचाहिने कुराहरूमा फोकस गर्यो भने त्यही मैले भने जस्तै मेन्टल एनर्जी ड्रेन हुन्छ क्या, बुझ्यो नि। मतलब हुन्छ नि, यो भनेको एकदम धेरै अहिले त एकदम इम्पोर्टेन्ट छ क्या, किनकि एज we all know होइन, यो सोसल मिडिया एकदम धेरै पपुलर छ होइन, एकदम सबैले सोसल मिडियामा एकदम धेरै टाइम स्पेन्ड गर्छ। यो अहिले अझ टिकटक फेरि ब्यान हटाइदिएपछि त होइन, टिकटक फेरि आएपछि अनि इन्स्टाग्राम रिल्सहरूले गरेर क्या सबैजना होइन एकदम धेरै क्या स्क्रोल मात्रै गर्ने बानी भएको छ होइन। अनि यसले चाहिँ डाइरेक्टली त के गर्छ भन्दाखेरि यसले डोपामिन स्पाइक गर्छ अभियसली है। अनि अर्को अटेन्सन स्प्याम लो गर्छ है, तिमी कुनै कुरामा ध्यान दिनै सक्दैनौ क्या। अनि त्यो ध्यान दिन नसकेको के कारणले भन्दाखेरि पार्ट अफ the reason तिम्रो मेन्टल एनर्जी ड्रेन भएर पनि हो क्या। मतलब हुन्छ नि, चाहिने नचाहिने कुराहरूमा धेरै फोकस गरेर क्या। र म सोसल मिडियाको कन्टेक्समा मात्रै भन्दिनँ क्या, म अरू सबै अरू अरू डिफ्रेन्ट कुराहरूमा क्या, नचाहिने कुराहरूमा धेरै मेन्टल एनर्जी पोख्नेको बारेमा क्या। मतलब यसले एकदम धेरै काम छैन क्या यो कुरा हुन्छ नि, यसले एकदम धेरै होल्ड ब्याक गर्छ जस्तो लाग्छ क्या हामीलाई हुन्छ नि, सानसानो कुरामा क्या। जस्तै कि होइन, तिमी बिहान उठेको छौ अनि त्यसपछि तिमी उठ्ने बित्तिकै के गर्छौ भन्दाखेरि दाँत सात नमाजिकन, मुखसुख नधोइकन हुन्छ नि, मर्निङ रुटिन आफ्नो फलो नगरिकन तिमी पुरै डुम स्क्रोलिङ गर्छौ क्या, टिकटकहरू स्क्रोल गर्दै बस्छौ क्या। अनि तिम्रो बिहानको समय भने त होइन एकदम धेरै हुन्छ नि दिमाग फ्रेस हुन्छ नि त अभियसली होइन। अझ तिम्रो निन्द्रा पुगेको छ भने है, निन्द्रा एकदम इम्पोर्टेन्ट छ बाई the way है, निन्द्रा एकदम इम्पोर्टेन्ट छ। जति हुन्छ त्यति सुतेको राम्रो क्या। त्यो बच्चाहरूलाई मात्रै होइन, ग्रोथको लागि मात्रै होइन कि हामी एडल्टलाई पनि अलि हुन्छ नि, अलि टिनेजरहरू, एडल्टहरू, यङ केटाहरूलाई एकदम इम्पोर्टेन्ट छ यो कुरा होइन। सो होइन, त्यो निन्द्राबाट उठ्ने बित्तिकै तिमी त्यो गरेपछि के हुन्छ, तिम्रो त्यो चङ्खो दिमाग बिहानको के कामै छैन, तिम्रो मेन्टल एनर्जी जति यति सार्प हुन्छ नि बिहान। तिम्रो त्यो स्कुलतिर मर्निङ क्लास राख्नुको रिजन पनि छ है, ट्युसनहरू राख्नुको रिजन पनि छ। मतलब भने होइन कि एजुकेसन सिस्टम सबभन्दा खतरा हो भन्न खोजे होइन, जे जस्तो भए पनि होइन, त्यो चाहिँ किन गरायो भन्दाखेरि बिहान फ्रेस माइन्ड हुन्छ अभियसली, र मेन्टल एनर्जी 100% हुन्छ है। तिमी सुतेर उठेपछि तिम्रो मेन्टल एनर्जी सपोज होइन तिम्रो 100% छ बिहान होइन, अनि बेलुकीसम्म दिनभरिमा थ्रु आउट the day होइन, डे कटेपछि तिम्रो राति सपोज सुत्ने बेला 10% मात्रै बाँकी होला या 5% बाँकी होला क्या। अनि त्यसपछि तिमी सुत्छौ क्या। मतलब त्यस्तो खालको दिनभरिको एक्टिभिटीले गरेर हाम्रो मेन्टल एनर्जी त्यसमै जान्छ क्या, हुन्छ नि। अनि बिहान चाहिँ त्यही भएर क्या तिमी बिहान उठ्ने बित्तिकै त्यो स्क्रोल गर्छौ पुरै इन्स्टाहरू टिकटकहरू मात्रै हेर्छौ। अनि त्यसपछि तिमीलाई अनि यहाँ गर्छौ अनि तिमी उठ्छौ होइन। अनि सपोज तिम्रो कलेज जानु छ अनि मुखसुख धुन्छ, यहाँ ल्याङस्याङ ल्याङस्याङ गरेर कलेज जान्छौ। अनि त्यसपछि कलेजमा नि पढाएको प्रायः जस्तो बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि तिमीले अगाडि नै मेन्टल एनर्जी जति सबै नचाहिने कुरामा पोखिसक्यौ क्या। मतलब टिकटक स्क्रोल गरेर मात्रै तिम्रो मेन्टल एनर्जी त्यहाँ गइसक्यो क्या। अनि अभियसली कलेज गएपछि तिमीले राम्ररी टपिकहरू बुझ्दैनौ क्या, किनकि तिम्रो दिमागको एनर्जी कम छ क्या, बुझ्यो नि। कति एनर्जीहरू तिमीले वेस्ट गरिसक्यौ बिहानै क्या। अनि त्यसो तिमी कलेजबाट जसो तसो गर्छौ, पढ्छौ ओर्छौ, हल्का हल्का बुझेर घर आउँछौ। अनि त्यसो घर आएर नि तिमी पुरै हुन्छ नि खानासाना खाएर पुरै एनिमे हेर्दै बस्छौ या खाना खाँदै एनिमे हेर्दै बस्छौ, अनि जे पायो त्यही ड्रामाहरू हेरेर बस्छौ होइन दिनभरि होइन। अनि त्यसले चाहिँ नचाहिने कुरामा फोकस हुन्छ क्या। मतलब भन्न खोजेँ होइन कि तिमी त्यो मुभी नै नहेर, तिमी त्यो एनिमे नहेर, यस्तो भन्न खोजेँ होइन है। पर्सनली म पनि हेर्छु है कुनै कुनै बेला, टाइम लिमिट हुन्छ क्या। तर तिमी चाहिँ के गर्छौ, हेरे हेरे दिनभरि त्यही गर्छौ क्या, आफ्नो मेन्टल एनर्जी जति सबै त्यसमा पोख्छौ होइन। अनि त्यसपछि बेलुकी बेलुकीतिर अब के गर्छौ भन्दा ए अब म पढ्छु भनेर पढ्न थाल्छौ होइन। अनि त्यसरी के हुन्छ भन्दाखेरि त्यो पढ्न थालेपछि तिम्रो दिमागमा के घुस्दै घुस्दैन क्या अभियसली, किनकि मेन्टल एनर्जी जति सबै पोखिसक्यो तिमीले। मतलब हुन्छ नि केही कुरा लर्न गर्न या केही कुरा पढ्न यस्तो धेरै मेन्टल एनर्जी चाहिन्छ क्या। मतलब यदि तिमीले होइन केही कुराहरू याद हुँदैन भने होइन, सोच कि होइन तिम्रो मेन्टल एनर्जी त्यो कुरालाई पढ्ने जतिको मेन्टल एनर्जी जति सबै तिमीले वेस्ट गरिसक्यो क्या। वेस्ट भन्दा पनि तिम्रो युज भइसक्यो क्या। अनि तिम्रो त्यो पढ्नको लागि एनर्जी पुग्दैन क्या तिम्रो दिमागमा क्या, हुन्छ नि यस्तो कुरा क्या। अनि यो पुरै भाषण छ नि, मैले यो पुरै स्टोरी छ नि, यो खास गरी मैले आफ्नो बारेमा भने है। म पहिला हुँदाखेरि, म कलेजमा हुँदाखेरि, मतलब म 2024कै पास आउट हो होइन, जे जस्तो भए पनि कलेजमा हुँदाखेरि म यस्तै गर्थेँ है, त्यही भएर मैले यो भनेको है। मतलब हुन्छ नि यस्तै कुराहरूले गरेर क्या। मेन त अझ 2020तिर हो, लकडाउनतिर हो होइन। लकडाउनमा त अभियसली कलेजहरू हुँदैन थियो होइन। जे जस्तो भए पनि कलेजमा अलि राम्रै थियो मेरो होइन, अलिकति हुन्छ नि राम्रै हेबिटहरू फलो गरेको थिएँ। जे जस्तो भए पनि म नि यो कुरामा ल्याक गर्छु क्या। मतलब हुन्छ नि म पनि होइन केही कुराहरू गर्नु पर्दाखेरि, आफ्नो पर्सनल कुरा गर्नुपर्दा होइन, केही कुराहरू गर्नु पर्दाखेरि या सपोज हुन्छ नि बिहान कहीँ जानु परिहाल्यो भने होइन, म प्रायः जस्तो नचाहिने कुराहरूमा ध्यान दिन्छु क्या। हुन्छ नि लस्याङ फस्याङ लस्याङ फस्याङ गर्छु, अल्मलिन्छु क्या। अनि यो चाहिँ मेरो नराम्रो बानी हो क्या। मतलब हुन्छ नि म अहिले आएर रियलाइज गर्दैछु कि होइन, यसले प्रायः जस्तो मेरो सबै मेन्टल एनर्जी जति ड्रेन गर्छ क्या। तिमीले देख्या होला क्या, मतलब यस्तो सक्सेसफुल मान्छेहरू होइन, जो कि एकदम चङ्खो हुन्छ, एकदम दिमाग हुन्छ नि, एकदम इन्टेलिजेन्ट हुन्छ क्या, उनीहरू होइन के गर्छ भन्दा चाहिने कुरामा फोकस गर्छ क्या। तिमीले देख्या होला उनीहरू राम्रो ड्रेसअप हान्दैन, they look like seat क्या, हुन्छ नि, जे पायो त्यही, जे भेट्यो त्यही लाएर हिँड्छ क्या। र म त्यो इन्करेज गर्दिनँ अभियसली। यो च्यानलमा म ड्रेसअप त एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। सेल्फ इमेज हुन्छ नि, तिमीले वर्ल्डलाई कसरी आफूलाई प्रेजेन्ट गर्छौ त्यो एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। अनि तर होइन कति सक्सेसफुल मान्छे धनीहरू के गर्छ भन्दाखेरि उनीहरू जे पायो त्यही लाएर हिँडिदिन्छ क्या। किन भन्दाखेरि उनीहरू त्यो सोचेर बस्दैन क्या, ए म के लाउँ होला, कस्तो लाउँ होला भनेर लस्याङ फ्यास्याङ गर्दैन क्या। उठ्छ दादामाजा हुन्छ नि, फ्रेस हुन्छ, अनि त्यसरी जे भेट्छ त्यही लाएर आफ्नो काम गर्न जान्छ क्या। अनि त्यो वेमा चाहिँ उनीहरूले के गरेछ भन्दा उनीहरूले आफ्नो मेन्टल एनर्जी प्रिजर्भ गरेर राखेको छ क्या। यसले चाहिने कुरामा मात्रै फोकस गरिरहेछ उनीहरू, हुन्छ नि। सपोज उनीहरूको बिजनेसमा फोकस गरिरहेछ, उनीहरूको फर्निचर छ सपोज होइन, अनि त्यो फर्निचरको कामदारहरूलाई के गर्ने कसो गर्ने या हुन्छ नि ब्यालेन्स सिटहरू बनाउने ओर्ने, त्यो पुरै हुन्छ नि ब्याङ्कको कारोबार गर्ने, यस्तो कुराहरूमा फोकस गरिरहेछ क्या। दलालीहरू देख्छौ नि तिमीले यत्रो भुँडी भएको, प्रायः जस्तो होइन सबै दलालीहरू होइन, नो अफेन्स होइन, मैले अङ्कलहरू, त्यो दलाली अङ्कलहरू सबैजना मोटे देखाएको छु, यत्रो भुँडी लगाएर देखाएको छु क्या। किन भन्दाखेरि उनीहरू हो, उनीहरू टिकटकहरू हेर्ला होइन, जे जस्तो भए पनि उनीहरू त्यो हुन्छ नि ड्रेसअपमा त्यति ध्यान दिँदैन, किनकि उनीहरूलाई वास्तै लाग्दैन क्या यस्तो कुराहरूमा हुन्छ नि, मेन्टल एनर्जी कन्जर्भ गरे हो क्या यो वेमा चाहिँ होइन। जे जस्तो भए नि उनीहरू पनि एकदम टिकटकहरूमा एकदम अब्सेस गर्छ। Let's be honest है, हाम्रो पुरै प्यारेन्ट्स पुरै हुन्छ नि ठुल्ठुलो पुरै यो आफूभन्दा अगाडि बाउआमाको जेनेरेसनको सबै अङ्कल आन्टीहरू सबैजना अहिले टिकटकमा एकदम एडिक्टेड छन् है, बिलिभ it or not है। मेरै आफ्नै बाबा त्यस्तो हुनुहुन्छ। जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि होइन, यस्तो कुराहरूले क्या, त्यो सानसानो कुराहरूले आफ्नो मेन्टल एनर्जी वेस्ट गर्दो रहेछ क्या हुन्छ नि। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या, यो आफ्नो मेन्टल एनर्जी उयो गर्नको लागि, कन्जर्भ गर्नको लागि क्या, प्रिजर्भ गर्नको लागि। त्यो सोसियल मिडिया मात्रै नभनौँ, तिम्रो ड्रेसअप मात्रै नभनौँ क्या, अरू कुरामा क्या। सपोज होइन, तिमी होइन केही गर्न खोजिरहेछौ आफ्नो लाइफबाट हुन्छ नि, तिमी होइन सपोज भिडियो बनाउन खोजिरहेछौ म जसरी होइन, आफ्नो कुराहरू आफ्नो उयोहरू या कुनै प्रोजेक्टहरू लन्च गर्न खोजिरहेछौ। अनि त्यसपछि तिमीले के गर्छौ, एउटा केटी भेट्छौ होइन सोसियल मिडियामा हुन्छ नि, फेसबुकमा भेट्छौ या इन्स्टामा भेट्छौ, अनि त्यो केटीलाई रियल लाइफमा पनि भेट्छौ सपोज होइन, होइन होइन यस्तो है, तिमीले रियल लाइफमा त्यो केटीलाई भेट्छौ होइन, अनि त्यो केटी र तिमी म्युचुअल हुन्छौ इन्स्टाग्राममा, एकअर्कालाई फलो गर्छौ होइन, फेसबुकमा फ्रेन्ड हुन्छौ होइन। अनि त्यसपछि तिमी घर आएपछि होइन त्यो केटी एकदम राम्री छ, अनि त्यही केटीको बारेमा मात्रै सोचिरहेको छौ क्या दिनभरि क्या। तिमी सोच्न चाहँदैनौ क्या, तिम्रो त्यो प्रोजेक्टहरूमा काम गर्नु छ, तिम्रो भिडियो बनाउनु छ होइन, त्यही पनि तिमी त्यो केटीको बारेमा मात्रै सोच्छौ क्या। You start to obsessed over her क्या हुन्छ नि। अनि त्यसपछि तिमी के गर्छौ, अनि इन्स्टा खोल्छौ, अनि जतिखेर नि त्यो केटीको बारेमा सोध्छौ, अनि त्यो केटीको स्टोरी मात्रै हेर्दै बस्छौ, अनि लाइक गर्छौ हुन्छ नि। अनि फेरि आफ्नो आफ्नो उयो हेर्छौ होइन, आफ्नो प्रोफाइल हेर्छौ, त्यो केटीको नजरमा कस्तो कस्तो देख्ला भनेर। रिमेम्बर है, half of this story is similar to mine क्या हुन्छ नि, त्यही भएर म भनिरहेको छु है आफ्नो एक्सपिरियन्सले है। तिमी कि त्यो केटीको आइडी हेरेर आफ्नो आइडी नै हेर्छौ क्या, कस्तो खालको देख्छ त्यो केटीले भनेर होइन, त्यो केटीको पोइन्ट अफ भ्यूबाट होइन। केही नयाँ कुरा आफ्नो फोटोहरू पोस्ट गरेको छौ भने एकदम धेरै एकदम एक्साइटेड भएर बस्छौ क्या, त्यो फोटोको बारेमा मात्रै सोध्छौ क्या, यस्तो खालको क्या। अहिले हामी यस्तै हुँदैछौँ क्या, सुन्दाखेरि एकदम इम्बेरेसिङ र क्रिन्ज सुनिन्छ होइन, हामीले एडमिट गर्दैनौँ तर हामी यस्तै छौँ क्या, म पनि त्यस्तै हुन्छु होइन। अनि यसले चाहिँ के गरिरहेछ भन्दाखेरि नचाहिने कुरामा मात्रै धेरै फोकस गरिरहेछ क्या, त्यो केटीको बारेमा मात्रै सोचेर तिम्रो त्यो भिडियोमा चाहिने एनर्जी नै पुग्दैन क्या। सपोज तिमी दिनभरि त्यो केटीको बारेमा मात्रै सोच्यौ, त्यो केटीसँग हुन्छ नि त्यो केटीको स्टोरी हेर्दै त्यो केटीसँग बोल्न खोज्यौ, त्यो केटीको फोटोहरू हेऱ्यौ या त्यो केटीको फलोइङ लिस्ट हेऱ्यौ, को कोलाई फलो गरेको छ, यस्तो कुराहरू क्या हेर्छौ होइन। अनि त्यसो त्यो केटीको बारेमा मात्रै ब्याक अफ माइन्डमा सोचिरहेको छौ भने होइन, पछि गएर अनि तिमीले भिडियो बनाउँछौ या प्रोजेक्टमा आफ्नो काम गर्छौ भने पनि त्यसको लागि होइन, तिमी होला कि तिमी त्यो काम गर्दाखेरि त्यो केटीको बारेमा नसोच्ला होइन, तर होइन त्यो काम गर्नको लागि मेन्टल एनर्जी नै पुग्दैन क्या, किनकि प्रायः जस्तो तिम्रो सोचहरू पुरै तिमीले त्यो आफ्नो एनर्जी जति सबै त्यो केटीको बारेमा सोच्दैमै पोखिसक्यौ क्या, वेस्ट गरिसक्यौ, अनि त्यसको लागि त्यो एनर्जी नै पुग्दैन क्या, अनि सक्दै सक्दैन क्या। मतलब म नि हुन्छु क्या कति हुन्छ नि, म दिनभरि यताउति गर्छु होइन, के के गर्छु गर्छु अनि नचाहिने कुराहरू होइन, अनि त्यसो राति गएर भिडियो बनाउँदाखेरि बोल्नै आउँदैन क्या, जिब्रो लतपतिन्छ, अनि आइडियै आउँदैन दिमागमा हुन्छ नि, फोकस नगर्ने कुराहरूमा फोकस गरेर क्या, मतलब केही कुरा हाल्नै आउँदैन क्या, एक्सप्रेसै गर्न आउँदैन या अलिक क्रिएटिभ हुनै सक्दैन क्या। सरी है, यहाँ मेरो अचानक अफ भयो है भिडियो, किन हो त्यही भएर क्रिएटिभ हुनै सक्दैन, किनकि क्रिएटिभिटीको लागि अभियसली एकदम धेरै एनर्जी चाहिन्छ क्या, मेन्टल एनर्जी क्या। अनि यो वेमा चाहिँ हाम्रो यो मेन्टल एनर्जी प्रिजर्भ गर्न एकदमै इम्पोर्टेन्ट छ है। मतलब हुन्छ नि, म मेन्टल एनर्जी मेन्टल एनर्जी मात्रै भनिरहेको छु होइन, जे जस्तो भयो नि यही हो क्या, मेन्टल एनर्जी एकदम धेरै इम्पोर्टेन्ट छ क्या। हावा कुरामा फोकस नगर्ने क्या हुन्छ नि, त्यो अरूको कुराहरूमा नि फोकस नगर्ने। प्रायः जस्तो हाम्रो बानी त्यही हुन्छ, अरूलाई मात्रै फोकस गर्ने। मैले प्रिभियस भिडियोमा भनेको थिएँ है, अरूको बारेमा धेरै चासो लिने, अरूको सक्सेसहरूमा फोकस गर्ने, तर आफ्नो कुराहरूमा, आफ्नो रिक्वायर्ड वर्कहरूमा फोकस नगर्ने क्या। मतलब हुन्छ नि, म अस्ति नैतिर होइन, म बुकै पढ्न आउँदैन थिएँ क्या पहिला पहिला हुन्छ नि मजाले क्या। किन भन्दाखेरि म अरू कुराहरू हेर्थेँ, मैले भने जस्तो टिकटकहरू हेर्थेँ, एनिमेको हुन्छ नि, त्यो एनिमेवाला टिकटक स्टोरीमा सेयर गर्दै मस्किँदै बस्थेँ क्या 2020तिर हुन्छ नि। अनि त्यो 2020 पछि अनि पछि गएर स्कुल खोलेपछि म पढ्नै सकिनँ क्या। किन भन्दाखेरि त्यही हो, मेरो अरू अरू कुराहरूमा धेरै ध्यान थियो क्या, बुझ्यो नि। अनि त्यसले गरेर यस्तै हो, मैले किताब पनि पढ्न सक्दिनँ थिएँ क्या। अनि चाहिने कुरामा फोकस गर्ने क्या। त्यही भएर सपोज तिमी केही गरिरहेको छौ, सपोज तिमी विदेश जान खोजिरहेको छौ, अनि तिमी त्यसको लागि युएस जान खोजिरहेको छौ, अनि त्यसको लागि तिमी आइएल्स गर्दैछौ या हुन्छ नि अस्ट्रेलियाको लागि आइएल्स गर्दैछौ होइन। युएसको लागि त आइएल्स गर्नु पर्छ कि पर्दैन? पर्छ होला, इन्टरभ्यू दिनुपर्छ अनि होइन। सो पोइन्ट चाहिँ के हो भन्दा अस्ट्रेलियाको लागि ट्राई गर्न खोजिरहेको छौ अनि आइएल्स गरिरहेको छौ त्यसको लागि होइन। अनि आइएल्स गर्दाखेरि तिम्रो कति कुराहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। मैले पर्सनली म आफैले आइएल्स दिएँ है। अनि त्यो पुरै त्यो प्र्याक्टिस गर्न ओर्नको लागि तिमी त्यो प्र्याक्टिस पनि गर्न खोज्छौ, अनि तिम्रो दिमागमा अरू कुराहरू पनि छ क्या, तिम्रो त्यो इन्स्टाग्रामहरूको कुराहरू पनि छ, तिमी पुरै हुन्छ नि तिम्रो नचाहिने कुराहरू क्या पुरै दिमागमा NPL, Ronaldo versus Messi, Drake versus Kendrick Lamar हुन्छ नि, यो जे पायो त्यो यो कान्ये वेस्टको कन्ट्रोभर्सी, यस्तो कुराहरू छ क्या दिमागमा होइन। अनि यसले के गर्छ भन्दाखेरि अभियसली त्यो फोकस गर्नै सक्दैनौ क्या त्यसले हुन्छ नि। त्यसको लागि होइन बिस्तारै इम्प्रुभमेन्ट ल्याउनु पर्छ जस्तो लाग्छ क्या मलाई। मैले त्यसरी गरेँ हो क्या, मैले बिस्तारै बिस्तारै चाहिने कुरामा धेरै फोकस गर्ने कुरा गरिरहेको छु क्या अहिले पनि क्या। म अझै पनि प्रोसेसै छु क्या, हुन्छ नि, प्रोसेसमै छु यो कुरा लर्न अझै राम्रोसँगले लर्न गर्ने क्या। मतलब हुन्छ नि चाहिने कुरामा डाइरेक्ट मेन्टल एनर्जी पोखिहाल्ने क्या, इन्स्टेड अफ अल्मलिनु भन्दा क्या, बुझ्यो नि। अनि यो चाहिँ त्यही भएर एकदम इम्पोर्टेन्ट छ है। यो भिडियोको मेन पोइन्टै यही हो, मेन्टल एनर्जीको बारेमा है।